नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। यहाँहरूको साथमा छु म पार्वती देवान। आजका प्रमुख समाचार। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1 अन्तर्गत निपानिया शाखाले आइतबार श्रद्धाञ्जली कार्यक्रम आयोजना गरे।
गोर्खाल्यान्ड आन्दोलनका शहीद नन्दलाल शर्माको शालिगमा फूल धूप अर्पण गर्दै श्रद्धाञ्जली चढाइयो। गोजमुमो सुकुना पानीघट्टा समष्टि 1 का सचिव सीके शर्मा, निपानिया शाखाध्यक्ष मेघराज शर्मा, सचिव विदुर छेत्री, युवा मोर्चा, नारी विद्यार्थी मोर्चा आदिका सदस्यहरूले शहीद वेदीमा फूल धूप अर्पण गरी श्रद्धाञ्जली अर्पण गरे। यस विषयमा सीके शर्माले शहीदलाई हरेक दिन स्मरण गर्नुपर्छ भन्दै नन्दलाल शर्माले गोर्खाल्यान्डको निम्ति दिएको उत्सर्ग खेरो जाँदैन भन्दै उनले शहीदको सपना एक दिन अवश्य पूरा हुनेछ भने।
गेजिङ जिल्ला अस्पतालमा विभिन्न समस्या रहेको गुनासो विभिन्न संचार माध्यम सामाजिक सञ्जालमा आउन थालेपछि सिक्किममा एक चर्चाको विषय बनेको छ।
यस मुद्दालाई लिएर शनिबार सिक्किम प्रोग्रेसिभ युथ फोरमले पश्चिम सिक्किम गेजिङमा एक बृहत र्यालीको आयोजन गर्यो। उक्त र्याली गेजिङ 10 माइल फाटकदेखि विभिन्न नारा, पम्पलेट र मुद्दाहरूको साथ निकालिएको पैदल यात्रा यहाँको पेलिङ फाट, माथिल्लो ट्याक्सी स्ट्यान्ड हुँदै नयाँ बजार भएर मुख्य बजारमा पुगेर पथसभा परिणत भएको बताइएको छ। उक्त पथसभामा सिक्किम प्रोग्रेसिभ युथ फोरमले महिना अघि फोरमले गेजिङ जिल्ला अस्पतालमा अनिवार्य रूपमा चाहिने केही सामग्रीहरू, पर्याप्त सङ्ख्यामा डाक्टर, नर्सहरू, आवश्यक जाँच मसिनहरू र औषधिको माग राखेको जानकारी छ। फोरमले उक्त मागको एउटा सूची तयार गरी पश्चिम जिल्लाका जनताहरूको हस्ताक्षरसहित सिक्किम सरकारका मुख्यमन्त्री, स्वास्थ्य विभागका मन्त्री साथै अस्पतालका अधिकारीहरूलाई सुम्पेको जानकारी गराउँदै उनीहरूले त्यो जनमुखी मागहरू चाँडोभन्दा चाँडो उपलब्ध गराउने आश्वासन पनि फोरमले पाएको, तर 6 महिनाको समय बितिसक्दा पनि उक्त माग पूरा नभएको बताइएको छ।
गेजिङको हस्पिटलको अवस्था के कस्तो छ भनेर र यही अवस्थालाई सुधार गर्नुपर्छ भनेर सिक्किम प्रोग्रेसिभ युथ फोरमका मेम्बरहरूले फेब्रुअरी 4 तारिकभन्दा अगाडि पनि धेरै नागरिक, हजारभन्दा बेसी नागरिकद्वारा हस्ताक्षर लिएर हाम्रो गेजिङ हस्पिटलमा धेरैवटा सुधार हुनुपर्छ भनेर मागहरू हामीले राखेको थियौँ। यो हेल्थ विभागका मुख्य सचिवदेखि लिएर मिनिस्टरदेखि लिएर सिक्किमको मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीसँग पनि हामीले राखेको थियौँ। तर पनि त्यो मागहरू यो 6-7 महिना बित्दा पनि केही कुरा नभएपछि हामीले सिक्किम प्रोग्रेसिभ युथ फोरमले अब यस मागलाई अझै ठुलो बृहत रूपमा सरकारको दृष्टिकोणमा राख्नका लागि हामीले यो जुलुस, शान्ति जुलुस हामीले आयोजित गरिएको हो।
डुवर्सको वीरपाड़ा क्षेत्र संलग्न डिमडिमा चियाबारीको डाउन लाइनमा आइतबार एकाबिहान हात्तीको हमलामा एकजना व्यक्तिको मृत्यु भएको घटना प्रकाशमा आएको छ।
भोजनको खोजीमा गाउँ पसेको उक्त हात्तीले 50 वर्षीय पुषा उराउँलाई हमला गर्दा तिनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। उक्त हात्तीलाई खेदाउने प्रयास गर्दा तिनीमाथि हमला भएको स्थानीय सूत्रले जनाएको छ। त्यसपछि गाउँलेहरूले होहल्ला गर्दा हात्ती जंगलतर्फ गएको जानकारी छ। घटनाको जानकारी पाएर वीरपाडा स्क्वाडले शव उद्धार गरेर वीरपाडा थानामा पुर्याएको छ भने आज नै पोस्टमार्टमको निम्ति शव पठाइने पुलिस सूत्रले जनाएको छ।
मानव उत्थान समिति रम्फू तहसिलद्वारा गुरूपूजा पर्व भव्यता साथ पालन गरियो।
रम्फू स्थित श्री सुयसधाम पर्यावरण केन्द्रमा आयोजित उक्त गुरुपूजा पर्वमा रम्फू तहसिल अन्तर्गत रङ्गेली, रिनाक, मामरिङ, सिङताम आदि क्षेत्रबाट ठूलो संख्यामा समितिका सदस्यगणको उपस्थिति थियो। उपस्थित भक्तजनलाई सम्बोधन गर्दै समितिका सन्त महात्मागणले चाहे भौतिक होस् या आध्यात्मिक ज्ञान गुरुबाट नै प्राप्त गरे जीवन सफल हुने बताए। भारतीय संस्कृतिमा गुरु शिष्य परम्पराको महत्त्वपूर्ण स्थान रहेको उल्लेख गर्दै सन्त महात्मागणले प्राचीन समयमा भौतिक शिक्षा र आध्यात्मिक ज्ञान आर्जन गर्न शिष्यहरू गुरुकुलमा जाने गर्थे र शिक्षा एवं ज्ञान आर्जन पश्चात गुरुप्रति सम्मान जनाउने परम्परा नै आजको दिनमा गुरु पूजाको रूपमा मानिसले मनाउँदै आएको उपस्थित जनलाई थप जानकारी गराए।
डुवर्सेली नेपाली साहित्यिक फाँटमा नयाँ युवा पुस्ताहरूको सहभागिता औ योगदानको खडेरीलाई महसुस गर्दै एवं साहित्यिक गतिविधि र क्रियाकलापलाई पुनर्जागरण गर्न कालचिनीमा एउटा साहित्यिक कार्यक्रम आयोजना गरियो।
उक्त कार्यक्रममा वरिष्ठ कवि, साहित्यकार तथा लेखकहरू इन्द्रबहादुर गुरुङ लगायत युवा कवि तथा शिक्षक आबिर खालिङ, आसबहादुर लिम्बू, सागर राई देवानको विशेष तत्परतामा शनिबार हेमिल्टनगञ्ज स्थित नेपाली प्राथमिक पाठशालामा कालचिनीका सक्रिय युवाहरू उपस्थित भएका थिए। वरिष्ठ लेखक आसबहादुर लिम्बूको सभाध्यक्षतामा औ वरिष्ठ कवि इन्द्रबहादुर गुरुङको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा युवा कवि तथा शिक्षक अबिर खालिङ लगायत शिक्षक श्याम प्रधान, सागर राई देवान, युवा कवि चन्दन भट्टराई, समाजसेवी महिपाल सुब्बा, छेवाङ लामा, अजित लोहागुन आदिको विशेष उपस्थिति रहेको थियो। वर्तमान साहित्यिक फाँटमा डुवर्सका अन्य ठाउँहरूमा नयाँ युवा पिँढीहरूको सहभागिता देख्न पाए तापनि कालचिनी क्षेत्रमा नेपाली साहित्यिक गतिविधिमा युवाहरूको अवस्थालाई ध्यानमा राखेर प्रतिभाशाली युवाहरूलाई लिएर एउटा साहित्यिक मञ्चको गठन हुन पर्ने टटकारो आवश्यकतामाथि बृहत चर्चा चल्यो।
मा जति पनि शिक्षित हाम्रा युवा युवतीहरू छन् उनीहरूलाई लिएर एउटा क्रिएटिभ ग्रुप, सृजनात्मकशील एउटा समूह गठन गर्ने जुन चाहिँ उद्देश्य लिएर हामी यहाँ भेला भएका थियौँ र यस क्षेत्रका सम्पूर्ण हाम्रा सृजनात्मक कर्मीहरू भेला भए र हामीले यहाँ आज विभिन्न क्षेत्रका युवा युवतीहरूलाई लिएर सृजनशील समूह गठन गरेका छौँ। हाम्रो संस्थाको मूल उद्देश्य चाहिँ हो यो क्षेत्रमा जति पनि विभिन्न क्षेत्रका सृजनशील भाइ बहिनीहरू छन् उनीहरूलाई एउटा प्लेटफर्म दिनु र उनीहरूलाई अगाडि बढाउनु, जस्तो लेखनमा होस्, गायनमा होस्, खेलकुदमा होस्। र अब आगामी दिनमा चाहिँ हामीहरू चाँडै नै हाम्रो सृजनशील समूहको प्लेटफर्ममा कवि इन्द्रबहादुर गुरुङको कविता सङ्ग्रहलाई हामी विमोचन गर्नेछौँ।
सिलगढ़ीको एनजेपी थाना अन्तर्गत बलराम इलाकामा साँपले डसेर एकजना वृद्धाको मृत्यु भएको छ। लगभग 70 वर्षीय बसन्ती राई शनिबार साँझ घरमा खाना बनाइरहेको समय विषालु साँपले तिनलाई डसेको पारिवारिक सूत्रले जनाएको छ।
त्यसपछि परिवारका सदस्यहरूले घाइते अवस्थामा तिनलाई सिलगढी जिल्ला अस्पतालमा पुर्याएको थियो, तर त्यहाँ डाक्टरहरूले मृत घोषित गरेको बताइएको छ। उक्त मृतदेहलाई आइतबार पोस्टमार्टमको निम्ति पठाइएको छ।
अब पालो भएको छ एउटा छोटो विश्रामको।
श्री श्याम प्रभु खाटू वाले का तीसरा श्री श्याम श्रावण झूला महोत्सव उत्तर बंगाल मारवाड़ी सेवा ट्रस्ट सिलीगुड़ी में आगामी दिनांक 29 जुलाई रविवार शाम 4 बजे से 10 बजे तक होने जा रहे हैं। आप श्याम भक्तों को जो भवन में नहीं पधार सकते सभी के लिए लाइव प्रसारण की व्यवस्था की है। आप सभी Android application Google Play Store से SK live download कर या हमारी वेबसाइट www.sklive.in से या यूट्यूब में SK live channel के द्वारा अथवा फेसबुक /SK live news में 5 बजे से 9 बजे तक भक्ति आनंद उठा सकते हैं। श्री संजय मित्तल कोलकाता से और रूप नारायण शर्मा खाटू श्याम वाले वो अन्य भजन गायकों को प्रत्यक्ष सुन सकते हैं।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार। जलपाइगढीको धूपगढी स्थित हरिमन्दिर इलाकामा आइतबार चालकले नियन्त्रण गुमाउँदा बस दुर्घटना भएर 14 जना यात्रीहरू घाइते भएका छन्। उक्त बस शिलङबाट सिलगढीतर्फ आइरहेको थियो।
उक्त बस चालक निन्द्रा अवस्थामा हुँदा गाडीलाई नियन्त्रण गर्न नसकेको यात्रीहरूले आरोप लगाएका छन्। स्थानीय मानिसहरूको सहायतामा घाइतेहरूलाई जलपाइगढी सदर अस्पतालमा भर्ना गरिएको छ। भर्ना गरिएको घाइतेहरूमध्ये केही यात्रीको अवस्था आशंकाजनक अवस्था रहेको जानकारी छ। पुलिसले उक्त घटनाको जाँच सुरु गरेको बताएको छ।
सिलगढीको कञ्चनजङ्घा स्टेडियममा सालुगढा नेत्रबिन्दु सङ्घद्वारा आयोजना गरेको फुटबल प्रतियोगितामा सेयर क्लब कालेबुङ बनाम सुकुना युनाइटेड टोलीमाझ शनिबार भिडन्त भयो।
उक्त खेलको निर्धारित समयसम्म दुवै टिमले 1-1 गोल गरेर खेललाई बराबरीमा सम्पन्न गरे। त्यसपछि ट्राई ब्रेकरमा 5-4 गोल गरी सेयर क्लब कालिम्पोङ विजय बने। विजय टोली सेयर क्लब कालिम्पोङको अङ्कित राईलाई म्यान अफ the match पुरस्कार प्रदान गरेको बताएको छ।
पश्चिम जिल्ला फुटबल एकाडेमीको निम्ति पुरुष खेलाडीहरूका चयन प्रक्रिया शनिबारदेखि राजधानीको पाल्जर स्टेडियममा आरम्भ भयो।
पश्चिम सिक्किमका 8वटा निर्वाचन क्षेत्रबाट अन्डर 14 र अन्डर 19 को निम्ति पुरुष खेलाडीहरू पाल्जर स्टेडियममा भेला भएका छन्। एसडीएफको पश्चिम जिल्ला कार्यकारिणी समितिले यो चयन प्रक्रियाको सञ्चालन गरिरहेको छ। हालै पश्चिम जिल्लामा सम्पन्न समष्टि स्तरीय फुटबल टुर्नामेन्टमा चयनित भएका खेलाडीहरूलाई लिएर फुटबल एकाडेमीका लागि अन्तिम चयन प्रक्रिया थालिएको हो। यस प्रक्रियामा दुईवटा श्रेणी मिलाएर 300 भन्दा अधिक खेलाडीहरूले भाग लिएका छन्, जसमध्ये अन्डर 14 को निम्ति 25 जना अनि अन्डर 19 को निम्ति 25 जना खेलाडी चयन हुनेछन्। खेल तथा युवा मामिला विभागद्वारा मान्यता प्राप्त शिक्षकहरूले चयन प्रक्रिया सञ्चालन गरिरहेका छन्। चयन प्रक्रियामा विशेष रूपले एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष तथा मन्त्री एके सुब्बा, एसडीएफ उपाध्यक्ष तथा पूर्व मन्त्री दाउचो लेप्चा, एसडीएफ युवा प्रकोष्ठ महासचिव तथा युवा विकास बोर्डका अध्यक्ष खेम प्रसाद दाहाल, एसडीएफ उपाध्यक्ष डाक्टर एडी सुब्बा, खेल तथा युवा मामिला विभागका संयुक्त निर्देशक कमल छेत्री आदिको विशेष उपस्थिति रहेको थियो।
And I am from West Sikkim, and I thank SDF party for bringing me up here, and I'm selected And I am selected for Khemsa Academy, and I think I'll do well in this.
म चाहिँ याक्सुम टासिलिङ कन्स्टिट्युन्सीबाट आएको अनि मलाई खुसी लागिरहेछ एसडिएफ पार्टीले यस्तो गरिरहेछ हाम्रो भविष्यको लागि। र म यति भन्न चाहन्छु है, पार्टीले यति गरेर मात्रै हुँदैन, हाम्रो जिल्लाहरूमा अझै मात्रामा स्पोर्ट एकाडेमीहरू खोलिदियो, अन्त बलहरू मजाले सप्लाई गरिदियो है। त्यो गरेर चाहिँ अब हाम्रो फ्युचर जेनेरेसनको किड्सहरूले अझै मजाले स्पोर्टपट्टि ध्यान गर्नु सक्छ अनि मजाले खेल्नु सक्छ भनेर यति नै भन्न चाहन्छु।
वार्ड लेभल अनि यसलाई तपाईँको जिपियु लेभल अनि डिस्ट्रिक्ट लेभल, कन्स्टिट्युन्सी लेभल सबै गरेर आज यहाँ स्टेट लेभलसम्म हाम्रो प्लेयर्सहरू प्रत्येक कन्स्टिट्युन्सीको 20-20 जना, अन्डर 14 20, अन्डर 19 20 गरेर हामीले कन्स्टिट्युन्सीको प्लेयर्सहरू लिएर यहाँ खेलाउने जुन चाहिँ।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।